साथीहरू, यो चाहिँ अब पानी छ्याप्पै पार्न सकिएन, अनि यो दहमा चाहिँ पाइप हालेर कटाउनुको लागि तयारी हो। ल है, अहिले चाहिँ दह खोल्ने काम भइरहेछ, यताबाट उताबाट दुईतिरबाट। ल है साथी हो, अहिले चाहिँ हामीहरूले यति छेक्दैछौँ। अब यतातिर पानी लिएर चाहिँ यो पाखै पाखा पानी कटाउनु पर्ने हुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, and welcome back to my YouTube channel. So आज पनि सदाझै फिसिङ गर्ने कुरा छ अनि तयारी परिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ धेरैजना छौँ साथीहरू आज चाहिँ। सो हेरौँ, अब हामीहरू लाग्यौँ खोला, धेरैजना छौँ। अब नाला पनि बोकिरहेछौँ, कसैले नाला, कसैले टनेल। सो यस्तै छ साथीहरू, हेर्दै रहनु होला। सो भिडियो दमदार हुनेवाला छ है। सो त्यही हो गाइस है, अब लाग्यो। अहिले चाहिँ हाम्रो टोलीहरू क्रमशः अगाडि बढिरहेछौँ। अब हेरौँ माछा कति मर्छ। माछा चाहिँ लगभग लगभग यो सालको अन्तिम नै भनौँ। अब यहाँभन्दा उता चाहिँ सायद यसरी पाइप लगाएर माछा मारिँदैन। सो त्यही हो साथीहरू।
गएको एम गर्नको 40-45 भयो। लामो रहेछ नि त। पाइप नै लामो रहेछ।
के
5 सम्म चाहिँ भन।
लो लाग्यो गाइस, हामी चाहिँ खोलातिर
माछा मार्नेतिर लाग्यो है।
त तान्नु सक्दैन।
आज चाहिँ जना थिम दुर्गा। अरालो चाहिँ तेरि हिमसम्म जाँदा त हावा कालो चाहिँ गाह्रो छ।
सानो अहिले त राम्रो भति धपालो अस्युपा।
खुइमेमा कुन पहिला
अहिले चाहिँ गर्मी मौसम भएकोले सबैजना पानीमा खेल्दैछन्। आजलाई हामीहरूले मार्न खोजिरहेको दह चाहिँ यही हो साथीहरू। योभन्दा माथि पनि निकै एरिया मर्छ मर्न चाहिँ, यहाँदेखि यो तलतिरसम्म छेक्छौँ हामी अब। ल है साथी हो, अहिले चाहिँ हामीहरूले यति छेक्दैछौँ। अब यतातिर पानी लिएर चाहिँ यो पाखै पाखा पानी कटाउनु पर्ने हुन्छ। त्यही हो, हेर्दै गर्नु होला कति बेला सक्छौँ। ठुल्ठुलो ढुङ्गा ठाडो पारेर चाहिँ छेक्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ टक्क हो यस्तो छ। अब बाह्रै चाहिँ कति किलो हुने भयो साथीहरू। ठाडो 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 पार्नुपर्छ है, मजाले पक्रिनु है। चिजै अत्तिको अत्तिको हाइटको पार्नुपर्ने हुन्छ, नत्र भने पानी जाँदैन उता। त्यस्तो छ अवस्था साथीहरू है। अब अलिअलि चाहिँ निकै सायद बारिसकेको छ, बारिसकेको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ है। यतातिर सबै बारिसकेका छौँ, पानी पाखै पाखा कटाएको छौँ। अनि मार्नुपर्ने चाहिँ यो तलतिर तपाईँहरूले देख्नुभएको एरिया यिनीहरू यो त्यसपछि यस्तो छ साथीहरू। अब चाहिँ यहाँ माथिबाट पनि पानी कटाएर यता ल्याउँदैछन् दाइहरूले, अनि यता जाँदैछ पानी चाहिँ। अब यहाँ चाहिँ यो सानो माटोले छेक्नको लागि चाहिँ तयारी गरिएको छ। सो यस्तै छ है साथीहरू। अब हेरौँ माछा आज चाहिँ बिन्दास मर्छ होला मर्न चाहिँ, त्यस्तै हो है। अब वैशाखमा चाहिँ धेरै समयपछि नै हो यहाँ चाहिँ अलिकति पानी सुकेको भनौँ न, नत्र भने त धेरै समय भएको थियो बर्सातको कारणले पानी एकदमै ठुलो अनि खोला खेल्न नि पाइरहेको थिएन। सो साथीहरू यस्तो चाहिँ धेरैजना छन् खोला खेल्नलाई आएकोहरू साथीहरू। छेकी चाहिँ रह हो, अब अन्तिम अन्तिम चरणमा पुगिरहेको छ।
आयो आयो माटो।
माछा माछा
मर्दैन।
सी सी छ्याप्पै ल, छ्याप्पै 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 छ्याप्पै।
नपसिले।
चामे दाइ जहाँ गए पनि नछोड्ने रहेछ म चाहिँ यार।
मान्छे।
ला छ्याप्पै।
ओइ पानी ठुलो छ रे, कहाँबाट छ रे? ओइ नटकटका न यार,
अनि के गर्नु
हाक्का हुला के? ल छ्याप्पै भएन है। अँ त्यो मऱ्यो है। अब एउटा कहाँबाट चुहिरहेछ है। ल कपसम्म मजाले फाइनल बार्नु है, फाइनल।
नकच्चे दमा हात नकलम न
मेका लगान भानी भएन नि। ए हो म मप्स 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 म म हो म पी असी पक्का असी असी मजाले माटो हाल्नु न।
छ्याप्पै हात अग दुलो हात के अघि छ्याप्पै हात अग।
खानु।
ल अब पानी चाहिँ छ्याप्पै भने जस्तो चाहिँ सुकेन साथीहरू। कहाँबाट चुहिरहेछ यो, कहाँबाट चुहिरहेछ यो? यति चाहिँ नसकिने नै रहेछ अब यो। अब डह खोल्दै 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 पक्रिनुपर्छ। पानी त ठुलै रह्यो त, के हो यार, माछा पक्रिन सकिन्छ त यसरी? खोइ भान्जे पानी ठुलो रह्यो। मेक्कापट्टि कहाँ भानी हो तिका थियो चामे दाइ। ल यार छ्याप्पै भयो नि, माछा त्यहाँ छ जस्तो छ। अब यहाँभित्रको माछा कति हो, कता छ, कसरी पक्रिनु, तनाव पो भयो त रे। ल खोला चाहिँ त्यही हो साथीहरू, भने जस्तो सुकाउन सकिएन। अब कतिको सम्भव हुन्छ पक्रिनु, हेरौँ। ल है अहिले चाहिँ दह खोल्ने काम भइरहेछ। यताबाट उताबाट दुईतिरबाट छेकिरहेछौँ। अनि फेरि यहाँ चाहिँ ढोडे थाप्नलाई रेडी दाइले चाहिँ ढोडे थाप्दै हुनुहुन्छ भित्र। लु ले यहाँले ले यहाँ ला भनौँ को गाङ्गटा ला पुरासँग खोइ नबे। ए गङ्गटालाई पनि पक्रिन दिएन साथीहरूले। साथीहरू यो चाहिँ अब पानी छ्याप्पै पार्न सकिएन। अनि यो दहमा चाहिँ पाइप हालेर कटाउनुको लागि तयारी हो। त्यो सँगसँगै माथिल्लो तलमा चाहिँ पानी कटाइरहेछ। अब सकिन आँट्यो। अब यसलाई चाहिँ पाइपले पानी कटाउनुपर्छ, त्यही भएर चाहिँ अब अलिक ठुलो आइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ पर। त्यही भएर यसमा चाहिँ अब टनेल हालेर हामीले बाहिर बाहिर तारेर पानी कटाउँछौँ। अनि त्यस पछाडि हामीले दह सुकाउँछौँ। साथीहरू हेर्दै गर्नुहोला। पुरै यो चाहिँ त्यहाँ माथि बसेर स्वाट्टै डुब्छ नि त तल झऱ्यो भने त। अनि माथि माथि यसरी बार्नुपर्छ साथीहरू, गाह्रो त गाह्रो छ नि यो। ए माथिबाट ढुङ्गा चल्यो है। यो चाहिँ झ्याप्प लाएर टनेल मेकाङ्गा चसेसा एमसिदल मेकाङ्गा तुई एकपट्टि चसेसा त नि माइला सातो याना पहिले चराउनु न मजाले गयो न। ल ल ल ल ल ल ल यो टाङ्ने चाहिँ राम्ररी। यो चाहिँ पानी कटाउनको लागि साथीहरू यस्तो भइरहेछ है।
प्लास्टिक जहाँ सानो पाला मान्छे सानो पाला नसम्म काम पर्ने।
हो म बेका चसेसा त भएन।
रुमाले म गर्ने रुमाले
भित्रको साइमा टाङ्गो मको साथ चसँग लाभु नदल हो म चसँग साथु
रुमाले म गर्ने म ठ्याक्कै म गर्ने भित्रकोलाई रुमाले ठ्याक्कै म गर्ने
छियो दाइ कुसीमा पिछा कहाँ वा मन मेरा बा मे भावा।
मालुम न हो तर
त्यो त रात परो साथीहरू, माछा यस्तै हो। यसरी झार्नुपर्छ के लाटा
धेरै।
ल यसरी।
वाउ।
ल ल ल भान्जा
मलाई यो काकाले लान्छ क अनि यो काकाले लान्छ क अनि कति खाना छौँ?
ल भाग हाल है साथी। के हो भाइ यो चाहिँ?
माछा।
बुङ्गासा
फल मासु।
फुल मासु, फुल मासु, फुल फुल।
लासु लासु।
फल होइन, फुलमा।
ल साथीहरू, आज दिनभरिको सेपार चाहिँ बुङ्गासा बार्दैछ भाइले। ल ए मेरो भान्जाले।
पक्रियो।
नि
बुवासा दामी झन्।
आमामामा ल तल राख्थेँ, मेरो पनि छ।
गभलाई मन्त
ओइ ए बाबु छोराको देख्नु होला के हुँदैन।
ल ल
लु निस्काउन त।
ए ल साथी हो, आज चाहिँ बुवासा मात्रै भयो है माछा चाहिँ।
साँचो हुने भयो।